मेरो नाम चाहिँ रामबहादुर थापा हो। म चाहिँ नि 1996 साल चैत 15 गते जन्मेको। जन्मस्थान चाहिँ काभ्रे जिल्लाको बिहाबर बिर्ता गाउँमा। अनि मेरो चाहिँ पहिले श्रीमतीको नाम गुणकुमारी लक्ष्मी थापा हो। उसबाट चाहिँ नि पहिला छोरी जन्मेको सीता थापा, त्यसपछि अनि जन्म भएको मदन थापाको। मदन थापाको जन्म भएको चाहिँ 2021 सालमा। अनि त्यसपछि अर्को माइली छोरी चाहिँ मिना थापा, उनको जन्म भएको चाहिँ 2025 सालमा। त्यसपछि अर्को मेरो साइली छोरी चाहिँ 2028 सालमा उहीँ नै बिहाबर त्यो बिर्ता गाउँमै जन्मिया हो। त्यसपछि हामी यहाँ बानेश्वरमा बस्न आएपछि मेरो सबभन्दा कान्छी छोरी आरती चाहिँ 36 सालमा जन्मिएको। मेरो जेठी श्रीमतीबाट जन्मेका यति चारवटा छोरी एउटा छोरो।
13 सालमा हामी डेढा लिएर काठमाडौँ उता ओमबहालमा हामी बसेका थियौँ, पढ्नको लागि बस्यौँ हामी। पहिला हाम्रो गाउँमा स्कुल सिस्कुल थिएन, अनि त्यस हुनाले यतै आएर यसो पढेर जागिर सागिर खाने व्यवस्था गरियो, त्यही हो। तर के भयो भने अहिले मान्छेहरू चाहिँ नि जता जता सुविधा छ त्यतै त्यतै बस्न थाले। खेती गरेर दुःख गर्ने मान्छेको बानी नै कम परेर गयो कि, त्यो हुनाले अनि मान्छे यताउता यताउता हिँड्न थाले, व्यापार गरेर खाने, अरू अरू बाहिर विदेशतिर जाने, अनेक अनेक गर्ने गर्न थाले। पहिलेको मान्छेको स्थिति के थियो भने त्यहीँ बस्ने, बाउ पनि त्यहीँ जन्मे, बाजे पनि त्यहीँ जन्मे, आफू जन्मे मान्छे पनि त्यहीँ बस्ने, त्यहीँ खेतीपाती गर्ने, जे पहिलेदेखि जे गरिआएको छ त्यही गरेर जिन्दगी बिताउँथे। अब त्यो चलन भएन। त्यसको बारेमा चाहिँ के भयो भने हामी यहाँ आउनुको कारण चाहिँ पहिला त्यहाँ स्कुल चाहिँ थिएन। त्यो बेलामा गाउँमा चाहिँ नि यो रसिद लेख्न सक्ने, तमसुक लेख्न सक्ने, भरपाई लेख्न सक्ने भएपछि यो मान्छेलाई पुग्यो। अब गाउँमा बस्दाखेरि त सबै लेखापढी गर्न यताउता हाम्रो हजुरबाले नै सिकाइदिनु भएको थियो। हामी बसेको जुन एरिया छ हाम्रो बिर्ता जग्गा हो, कसैलाई तिर नपर्ने। मदन 5-6 वर्ष हुँदाखेरि चाहिँ नि गाउँकै स्कुलमा पढाइयो। 5-6 क्लासमा रणमुक्तेश्वरमा एउटा स्कुल थियो, त्यहाँ राखिदिएँ मैले 5-6 महिना। यहाँ ल्याएपछि मैले पद्मोदयमा लगेर भर्ना गरिदिएँ। 7 कक्षा लगेर पद्मोदय हाई स्कुल, सबभन्दा ठुलो हाई स्कुल पुतली सडकको, त्यहाँ लगेर राखियो। फुटबल खेल्ने भनेर फुटबल लिएर आउँथ्यो। अनि म चाहिँ के गर्थेँ भने त्यो फुटबल खेल्दाखेरि खुट्टो सुट्टो भाँचेला केही होला, फेरि औषधि उपचार गर्नु पर्ला, गाह्रो होला भनेर फुटबल सुटबल म लुकाइदिन्थेँ, खेल्न दिन्थिनँ क्या। अनि पछि हुँदा हुँदा के गर्न थाल्यो, अलिक ठुलो भएपछि भने सानो मादल ल्याउन थाल्यो, मादल सादल बजाउन सिक्ने क्या। अनि यो मादल पनि हामी छेत्री मान्छेले त मादल हामीले बजाउने होइन, अरूले बजाएको अरूले गाएको पो हामीले हेर्ने, हामी त यो हाम्रो त यो काम होइन भनेर पहिलेदेखि हामीलाई त्यो प्रभाव परेको थियो बाउबाजेको पालादेखि। गाउँमा कसैमा बिहा हुन्छ नि, बिहा हुँदाखेरि रतेली खेल्छन्, नाच्छन् नि, गाउँछन्, त्यसमा गएर हेर्नलाई पनि हामीलाई चाहिँ जान दिनु हुन्थेन बाले, हजुरबाले। छेत्री बाहुनले त्यो हेर्ने होइन, त्यस्ता साथ जानै हुँदैन। त्यो हुनाले हामीलाई के प्रभाव पऱ्यो भने हाम्रो जातले नाच्ने गाउने होइन रहेछ भनेर म त्यो मादल पनि लुकाइदिन्थेँ।
काठमाडौँमा म नगएको चाहिँ नि 8-10 वर्षै भइसक्यो। त्यो कहाँ नगएको भने अन्त यतातिर चाहिँ नि काठमाडौँ चाहिँ गणेशथान वरिपरि जो जुन दरबार छ नि काठमाडौँको, त्यो दरबार वरिपरि हामी त्यहाँ पहिला चाहिँ नि मुल्की खाना थियो। मुल्की खाना हुँदाखेरि त्यहाँ चाहिँ बाहिर जिल्लाहरूबाट चाहिँ तोडा चलान भएर छालाको धोक्रामा जिल्ला जिल्ला मालपोत कार्यालयले पैसा बुझाउन ल्याउँथ्यो। त्यहाँ त्यो मुल्की खानामा पैसा बुझाएर त्यो धोक्रामा गनेर अनि खन्याएर त्यहाँ 3-4 जना मान्छे बसेर त्यो रुपियाँ जम्मै गनेर भित्र उतापट्टि लगेर भित्र कोषमा दाखिल हुन्थ्यो। मलाई चाहिँ गर्व लाग्ने कुरा त के छ भने मैले मेरो जिन्दगीमा अहिलेसम्म आउँदाखेरि कसैलाई दुःख पीडा दिने काम, मर्का पर्ने काम केही गरिदिएको छैन। तर मैले जति पनि गरिदिएको छु सबैको भलाइ हुने काम नै गरिदिएको छु। किनभने कसैलाई कसैसँग नचाहिने कुरा देखाएर ठगेर अथवा चाहिँ त्यसलाई पिर पारेर पैसा लिने काम मैले गरिनँ। बरु मेरो भएको जग्गा जमिन होस्, पैसा होस्, अरू दुःख पाएको मान्छेलाई तिनीहरूलाई मैले त्यसै पनि दिएको छु। मेरो चाहिँ त्यति हो काम। अब जागिरको सिलसिलामा पनि मैले कसैसँग पैसा लिने यसो उसो गर्ने गर्ने सबैको काम राम्रोसँग गरिदिएर आएको जागिरको सिलसिलामा चाहिँ। तर घरमा बसेको बेलामा पनि हाम्रो घरमा भएको अन्न पात जे जे हुन्छ गाउँमा बस्दाखेरि त्यो चाहिँ हामीले बाँडिदिने गरेको थियो। किन बाँडिदिने त त्यसै होइन, तर उधारो दिने त्यो बेलाको चलेको भाउले, अनि पछि 1-1.5 महिनापछि उनीहरूले पैसा दिन्थे, त्यो पैसा चाहिँ दिने। कृष्ण कँडेलको अब अहिले जस्तै पहिले पहिले लोकदोहोरी चाहिँ थिएन, लोकगीत भन्ने यस्तै केही बिहा सिया हुँदाखेरि मान्छेहरू जम्मा भएर त्यो चाहिँ लोकगीतहरू गाउँथे, नाच्थे, गान्थे, अब गाउँथे। पहिले पहिले अब त्यस्तो रमाइलो गर्नु पऱ्यो भने हामी चाहिँ अब केटाकेटीकै अवस्थामा 15, 16, 10, 12 वर्ष हुँदाखेरि गाउँमा एउटा के थियो भने वन भात खान जाने चलन थियो। त्यो घरबाट चामल सामल तरकारी सब लिएर जाने, अनि वनमा गएर वनको छेउमा गएर पकाउने, दुई चारजना मिलेर पकाउने खाने, अनि के के मन लागेको चाहिँ गीत गाउँदै घर फर्किन्थे। अब त्यो त्यस्तै थियो त्यो बेलामा चलन चाहिँ। सबभन्दा रमाइलो भनेको त्यो जात्रामा चाहिँ भोटेहरूले भोटे सेलो गाउँछन्, गीत गाउँछन्, अनेक गाउँछन्, राति बत्ती बालेर जागरामा बस्छन्। त्यो एउटा रमाइलो हेर्थ्यौँ हामीले केटाकेटीमा। र हामी के भने अलिकति पढ्ने, पढेपछि श्री 5 सरकारको जागिर खाने अफिसतिर, जागिर खाएपछि त्यही पैसाबाट जागिरको पैसा जति आउँछ त्यसैबाट छोराछोरी पढाउने, आनन्दले खाने, अरू पैसा चाहिँ धेरै कमाउने इच्छा पनि हामीले राखेनौँ। इमान्दार साथ काम गर्ने, आएको तलब खर्च गरेर त्यसैबाट निर्वाह गरेर छोराछोरी पढाउने, आफू पनि लुगा फाटो लाउने। अनि त्यही हुँदा हुँदा पछि हामीलाई एउटा इच्छा के हो भने अब त्यहाँ गाउँमा बस्दा बस्दा कति बस्ने, अब बानेश्वरमा एउटा जग्गा किनेर घर बनाएर बसौँ र त्यो काम पनि हामीले गाउँको जग्गा सग्गा बेचेर यहाँ ल्याएर सानो घर बनायौँ। यहाँ बनाएपछि अनि त्यही छोराछोरीलाई यहीँ राखेर पढायौँ। अब यो चाहिँ 31 सालको कुरा हो। अहिलेको चाहिँ नि समाज चाहिँ मलाई चाहिँ एकदम पहिलेको, हामी पहिलेको स्थितिमा बसेका मान्छे, अहिले मान्छे सबै जान्ने सुन्ने भए, ऊभन्दा ऊ जान्ने, ऊभन्दा ऊ जान्ने, कसैको कुरा कसैले नमान्ने। हाम्रो पालामा के थियो भने हामी ठुलो ठालो जान्ने मान्छेले यो कुरा यस्तो भनिदिएपछि त्यही कुरामा मान्छे सहमत हुन्थे। अहिले त्यो छैन। अहिले चाहिँ सबभन्दा जान्ने सुन्ने सबै छन्। सबभन्दा बिग्रिएको थियो राजनीतिले बिगारे हो, अरू केही बिग्रिएको छैन। राजनीतिमा मलाई सबभन्दा राम्रो लागेको थियो पञ्चायत व्यवस्था नै राम्रो लाग्यो, यिनीहरूको राजनीति मलाई राम्रो लागेन। कुरो यति हो। म अमेरिका गएर दुई चार पटक चाहिँ नि घुमेर पनि आएँ। एक वर्षमा म 4-5 पटकै गएँ। तर मैले हेर्दाखेरि के भने अब मैले हेरे त अरू विदेश त अरू राष्ट्र त गइनँ, म अमेरिका मात्रै गएँ। अमेरिकामा हेर्दाखेरि जति विकास भएको छ त्यो एकदम राम्रो रहेछ, धेरै विकास गरेको रहेछ उनीहरूले। त्यहाँ प्रदूषण भन्ने केही छैन, सडक सडक यताउता पुल सारा राम्रो छ।
म अब चाहिँ नि नासुको जागिर खाएको जम्मा 278 रुपियाँ आउँथ्यो, पुर्याउनै गाह्रो। अब पैसा कतैबाट आउने होइन, जागिरको मात्रै पैसा आउने हो, तलब मात्रै आउने हो, फेरि अरू पैसा लिने हाम्रो चलन पनि छैन। त्यो बेलामा त अहिले जस्तो घुस खाने पैसा लिने त चलनै छैन। केही खाएको गरेको थाहा पायो भने गाली गर्छ, हाकिमले गर्छ, जागिरै झिकिदिन्छ। त्यो बेलामा सजिलो थियो जागिर झिक्नलाई नै। त्यस कारण तलबको भरले हामीले पढाएर केटाकेटीलाई हुर्काएको। यहाँदेखि म अफिस जाँदाखेरि मदनलाई सँगै लिएर जान्थेँ धेरै जसो। यहाँबाट हामी निस्क्यो, त्यो मिन भवनको पेटी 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 गएर बबरमहल पुग्यो। बबरमहलमा मेरो अफिस, बबरमहलबाट यसैबाट जा भनेर देखाइदियो। अनि यहाँ सिधै सिंहदरबार अगाडि जानु, त्यहाँबाट पारी तर्नु, पारी त अलिक पर जानु, पर गएपछि ठ्याक्क पारिपट्टि तर्नु, पद्मोदय पुगिन्छ। खाजा खानको लागि त्यो बेलामा सस्तो थियो, 25 पैसा दिने गरेको थियो। 25 पैसामा चना खाने, बिस्कुट खाने, चिया खाने, त्यसरी पढाएको हो त्यो। त्यहाँ एसएलसी पास भइसकेपछि अनि पाटन क्याम्पसतिर पढ्यो। स्वभाव चाहिँ नि उसको चाहिँ पहिलेदेखि नै के थियो भने सबैसँग मिलजुल गर्ने, कसैले गालीसाली नगर्ने। तर त्यसको इच्छा चाहिँ के रहेछ भने पहिलेदेखि यस्तै नाच्ने गाउने, त्यो इच्छा रहेछ, त्यो इच्छामा हामीले वञ्चित गऱ्यौँ क्या सुरुमा। मैले फेरि अनि त्यहाँपछि एसएलसी पास गरिसकेपछि रक्षा कन्ट्रोलर कार्यालय भन्ने सिभिलको अफिस थियो त्यहाँ सुन्धारामा, बैदारमा त्यहाँ जागिरमा लगाइदिएँ। त्यो बेला बैदारको जागिर कति 55 रुपियाँ हो कि कति, 55 अलि 75 रुपियाँ हो कि कति भइसकेको थियो। अनि एक वर्ष जति खायो, एक वर्ष जति खाएपछि त्यसले के गर्यो त्यहाँ अफिसमा भने, अफिसमा बसेर चाहिँ गएर 10 बजीदेखि 5 बजीसम्म त बस्नुपर्ने, नबस्ने, आफ्नो साथी साथी जम्मा गर्ने, हिँडिहाल्ने। अनि त्यो गर्दाखेरि त्यहाँको मान्छेले तपाईँको छोरो कामै गरेन, बस्दै बसेन भनेर करायो। म भन्छु नि भने, अनि त्यहाँबाट हुँदा हुँदा त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ यहाँ काम गरेन भने जङ्गी असराब खाना भने उता छाउनीमा छ एउटा, त्यहाँ पठाइदियो। अनि त्यहाँ 2-3 महिना बस्यो, त्यहाँबाट पनि फेरि मलाई करायो, काम भएन हिँडिरह्यो हिँडिरह्यो भन्यो। त्यहाँबाट फेरि यता फिर्ता पठाइदिएर यहाँ चाहिँ नि कुमारी चोक भन्ने एउटा अफिस थियो त्यहाँ बबर मलमा, त्यहाँ राखिदियो। अनि त्यहाँ 5-6 महिना काम गरेँ। अनि त्यहाँपछि म जागिर खान मैले नखाने पनि नखा भन्ने, मैले पनि अब मनै नभएपछि किन खाने। पहिले चाहिँ सुरुमा चाहिँ नि ब्याग फ्याक्ट्री खोल्ने भन्यो, हाम्रो ज्वाइँ शङ्कर बस्नेत भन्ने ज्वाइँ, जेठो ज्वाइँ छन्, उनको र उनको उसमा ल ब्याग फ्याक्ट्री सञ्चालन गर्नु, सीता ब्याग पर्स उद्योग भनेर मैले दर्ता गराएँ घरेलुमा, करमा कहाँ कहाँ हो। म पैसा कमायो होला राम्रै गरेर, कस्तो छ ठिक छ भने एकदम ठिक छ भन्थ्यो। ठिक त ठिक, धेरै लोन लिएर चलाएछ, अब त्यो लोन बढी भयो। अल्छी जस्तै लाग्छ मलाई। हत्तपत्त बनाउने कुरो मिलाइसकेको रहेछ। अब यहाँबाट त्यो ब्याग बनाउने चाहिँ फस्नरहरू जति भने पनि थिए, कपडा जति भने पनि थियो, त्यसमा त्यो फस्नर त्यो के अरे त्यो फर्ममा यति यति फर्ममा खोल हाल्दै कालो सिउँदै तयार गरेको थिएँ। म त किन गरेको छ भने त्यहाँ लानलाई तयार गरेको छ, के गर्न लाग्यो भने फिल्म बनाउन लाग्यो भन्यो। चल्छ कि चल्दैन के छ कुनि, किन बनाउन लाग्यो होला भन्ने ठाने मैले त्यति वास्ता गरेँ, एउटा त्यो बनाएर ल्यायो।
सहरको जन्जालमा फस्यो गाउँले साधु, खेल्नै पर्यो छक्का पन्जा, थाप्नै पर्यो दाउ।
जुन एउटा काममा लाग्यो त्यसमा लागे जस्तो गर्ने, फेरि नगर्ने, अरू कामतिर जाने, त्यस्तो चलन थियो।
मायाको बन्धन यो हाम्रो।
हजुर नमस्कार, मेरो नाम रेवती बहती थापा हो। म जन्मिएको बागडोल पट्टिपा, वडा नम्बर 4 ललितपुरमा। म अहिले 65 वर्ष लागि। मेरो बुवाको नाम केशवबहादुर बखती, मेरो आमा कुलकुमारी बखती। 52 सालमा जन्मिएको, 60 सालमा रिजल्ट भएर अहिले रिटायर भएर घर बसेको छु। त्यही हो। अनि मेरो 56 साल कार्तिकमा नानीको जन्म भयो। अनि त्यसपछि उसलाई पनि त्यही दाई भाउजूले नै लिएर गए। बुवासँग भेट भएको मेरो 2054 साल असार 29 गते, एक हप्ता अगाडि कुरा भयो। अनि बिहा भयो, आएँ यहाँ, यहीँ आएपछि देखेँ बुवालाई, मैले पहिला देखेको थिइनँ। 51 साल चैतमा मदन सीताहरूको आमा बित्नु भएको रहेछ। अनि त्यसपछि 54 सालमा बिहा गरे र अनि त्यही वर्ष 9 महिनापछि मदन फेरि त्यही 54 सालकै चैत 1 गते अमेरिका उडेको। अब सबै कुरा राम्रो छ, मलाई राम्रै व्यवस्था गरिदिनु भएको छ, सब राम्रो छ। अब नराम्रो कुरा भन्नेखेरि अरू केही छैन, कहिलेकाहीँ जिद्दी गर्नुहुन्छ त्यही मात्रै हो। माया गर्नेदेखि सबै राम्रो छ। कहिलेकाहीँ अलि छिटो रिसाउने र अलि जिद्दीपन छ, त्यही हो। अमेरिकाभन्दा यही नै रमाइलो छ। दुईजना, अहिले त दुईजना मात्रै छौँ। अप्ठ्यारो त भइहाल्छ, म त अब पहिल्यै आउँदैखेरि आमा बनेर आउनु पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ एडजस्ट हुन अलिक गाह्रो भएको थियो, अहिले चाहिँ नि अब केही फरक लाग्दैन।
र यो बुवा चाहिँ पहिलेदेखि नै समाज सेवामा अलिकति रुचि राख्नुहुन्थ्यो। आफ्नो गाउँको पनि बच्चाहरू पढेर उज्जवल भविष्य बनाउन् भन्ने हिसाबले उ गर्नु यो स्कुललाई जग्गा दान दिएर स्कुल व्यवस्थित भएको हो।
सर्भिसको सिलसिलामा उहीँ महालेखामा काम गर्नुहुन्थ्यो, उहीँ बसेर काठमाडौँमै बसेर उहीँ रिटायर भएर उहीँ बस्नुहुन्छ। तर आफ्नो गाउँको मायाले गर्दा बेला बेला आइराख्नुहुन्छ र गाउँको लागि यो स्कुल बनाउने, अब अरू सामुदायिक कामहरू गर्ने, यो मन्दिर निर्माणमा बुवाको एकदम महत्त्वपूर्ण योगदान छ।
गोदारको छोराले गोदारको छोरी अथवा गोदारको छोरीले गोदारको छोरासँग बिहा गर्नु भनेको आफ्नो वंशको शुद्धिकरणलाई क्रमशः यसलाई चाहिँ वंशमा यो विकृति भित्र्याउनु जस्तो हाम्रो जुन नस्ल छ नस्ल बिग्रिँदै जान्छ। गोदारका सन्ततिहरूले अब थापा लेख्नेले पनि गोदार लेख्न नछुटाउन् र गोदार मात्र लेख्नेले पनि थापा लेख्न नछुटाउन् भन्ने हाम्रो हार्दिक अनुरोध छ। यसरी गोदार थापा दुवै लेखिदिनु भयो भने हाम्रो मौलिक पूर्ण पहिचान देखिन्छ।
हाम्रो यो गोदार थापा गुठीको बारेमा चाहिँ नि हाम्रो पहिला हामीभन्दा 5 पुस्ता अगाडि एउटा फौदसिंह थापा भन्ने सिन्धुलीबाट त्यहाँ बस्न आएका थिए, त्यही सेम बिर्ता लिएर त्यो बेलादेखि नै हाम्रो कुलदेवताको पूजा गर्ने चलन भएकोले त्यसमा चाहिँ गुठी सुठी सब हाम्रो पछि हुँदै हुँदै दाजुभाइ बढ्दै जाँदाखेरि अनि त्यसमा चाहिँ सबै दाजुभाइ जम्मा गएर त्यो कुलदेवताको डाँडो भन्ने हाम्रो त्यही बिर्ता गाउँकै त्यो डाँडोमा एउटा डाँडो छ, ती नै पहिलेदेखि कुलदेवताको पूजा गर्ने ठाउँ ती नै स्थापना भएको हो।
अब यो हाम्रो यो देवाली चाहिँ आजभन्दा मभन्दा 5 पुस्ता अगाडि फौदसिंहको पालादेखि चलेर आएको हो। पहिले चाहिँ नि उनीहरूको पालामा माथि गर्ने गरेका छन्, पछि फेरि हामीले तल सार्यौँ, तलबाट पनि फेरि माथि नै लानुपर्छ भने माथि लगाए चाहिँ करिब करिब 30 सालदेखि हो, 30 सालदेखि माथि पूजा गर्ने गरे। अहिले फौदसिंहको सन्तान चाहिँ नि यहाँ करिब करिब एक बाजेको खलै भनौँ न, अहिले 70-75 घर छन् मान्छेमा। एक बाजे आउँदाखेरि एक बाजेको घर, त्यसमा अहिले मसम्म 5 पुस्ता भयो, अब मभन्दा तल चाहिँ अरू 3 पुस्ता 8 पुस्ता भइसक्यो। अहिले त्यही अनुसारले यो चाहिँ कुलदेवताको पूजा चाहिँ चलिआएको छ। मुली चाहिँ यो वंशजमा 65 घरमध्येमा जो जेठो छ त्यो चाहिँ मुली भनेर पहिले त्यसले पूजा गरेपछि अरू पालैसँग सबैले पूजा गर्ने चलन छ।
नमस्ते। यो हाम्रो फुलचोकी माई भनेको कस्तो हो भने, हाम्रो फुलचोकी माई भनेको चाहिँ यो परम्परादेखि चाहिँ हाम्रो यहाँ यो फुलचोकी भनेको चाहिँ हाम्रो चाहिँ माथि ठुलो फुलचोकी माथि हुनुहुन्छ, माथि छ, माथिको फुलचोकीको पाउँ हो यो,
गोदावरीमा एउटा छ पाउ।
दाहिने पाउँ हो यो, गोदावरीको देब्रे पाउँ हो। हाम्रो फुलचोकी भनेको माथि हुनुहुन्छ, माथि विराजमान हुनुहुन्छ। अनि यो चाहिँ कस्तो हो भने यो फुलचोकी माईलाई चाहिँ पहिला पहिला चाहिँ अब पुर्खौलीहरूले भनेको अनुसार चाहिँ भक्तपुरको नेवारले चाहिँ पानी माग्नुलाई आउनुभएको अरे फुलचोकीमा। भक्तपुरको नेवार पानी माग्न आउँदाखेरि यहीँनिर चाहिँ प्रकट हुनु पर्यो, फुलचोकी माई यहीँ प्रकट हुनु पर्यो। तपाईँहरूलाई अब त्यति धाएर जानु पर्दैन, अब यहीँ चाहिँ अब यहीँबाट चाहिँ मलाई सेवा गरे पुग्छ भनेर भन्नुभयो। भक्तपुरको नेवारले, पाटनको नेवारले यो चाहिँ मन्दिर स्थापना गरेको अरे क्या।
अब आउने पिँढीहरूलाई मेरा छोरा छोरी नाति नातिना जति छन् मलाई म यो सुझाव दिन चाहन्छु, सन्देश दिन चाहन्छु के भने आफ्नो संस्कृति नभुलुन्। नेपाली संस्कृति कसैले भुल्न हुँदैन, विदेशी संस्कृतिमा लाग्न हुँदैन। मेरो चाहिँ सन्देश यति हो, सुझाव पनि यही हो, सन्देश पनि यही हो। अब मेरो इच्छा त खास केही छैन। अब छोराछोरीहरू बाहिर गएका छन्, बसेका छन्, पढेका छन्, जागिर खाएका छन्, अमेरिकातिरै बसेका छन्। तर मेरो चाहिँ मुख्य इच्छा भनेको के हो भने छोराछोरीले जति पैसा कमाएर जति बाहिर बसे पनि आखिर चाहिँ नि सबैले चाहिँ नेपालमै आएर एउटा एउटा घर बनाएर बसे हुन्थ्यो।
अब हामी खुसी हुने भन्ने कुराको खास अब अहिलेको अवस्था भने उमेर पनि हाम्रो अब 86 वर्ष भइसकेको छ। त्यसमा चाहिँ हामी घुमफिर गर्ने यताउता डुल्ने त्यति मनसाय पनि छैन। सुविस्ता साथ औषधि उपचार गर्ने, घरै बस्ने, राम्रोसँग खाने, राम्रोसँग लाउने, यताउता नजिकै घुमफिर गर्ने, त्यति मात्रै हाम्रो इच्छा छ अहिले।
ल है ल, पुरानो घर आइयो।